हेर्नेर ताली बजाऊ है, हेर्नेर जहिले रिसाउने तालमा बजाऊ तालमा। हेर्नेर जहिले रिसाउने निर जहिले रिसाउने निर, किन होला रौसीमा पानी मिसाउने? हो कि होइन? अय्या बाबा, हेर्नेर अब दसैँमा फेरि हेर्नेर जहिले रिसाउने निर जहिले रिसाउने निर, एक पाउ मासु किनेर त्यसमा फेरि आलु मिसाउने, खान पुग्दैन नि त, हो कि होइन? मेरा बा मान्छे त गाँठे पुरै ढेकोभरि फल्दो रहेछ गाँठे। मेरा बा कति हो जुम्रा कपालमा लिखा परे चाहिँ यहाँ चाहिँ नाम्रो रहेछ। ए हो हेरे ताली बजाएको म आनन्द लाग्छ, आनन्द लाग्छ। ए त्यो मर्छ है गाँठे गएको छन्। ए मेरो महा गैरा खुट्टा राइली पनि होइन नि। अझ बुढी मान्छेले पनि मुखभरि लाली लाएर नसकिने भयो, नसक होइन। यो बुढेसकालमा जन्माएर मरिगयो हो। मेरो अझ मक्ख पर्ने हिँड्ने त तागत छैन, अझ त्यत्रो बच्चो। ए मेरो बा अर्की भकारी पनि हैजा, मोटी पनि कति जाए म तिनवटा मोटीले बेन्च भाँच्ने भयो। ए ओ बेलामा भेट हुँदा त तिमीले ए ठिकै थियौ दिदी, ए मोटी पनि साह्रै मोटी, ए भइछौ जाति विधि, के खुवाउँछन् र बुढाले तिमीलाई? ए भात खाएर त होइन, के खुवाउँछन् र बुढाले, घाँसले हो कि कुडाले? मेरा बा होइन बा, मेरी आमा यो कमर खिच्ने बाबु कालो रहेछ गाँठी, म जत्तिकै कालो रहेछ। साना कोदाव रोटी खाएर होला, साना कोदाव रोटी खायो भने त कालो हुन्छ। पुष्कल शर्मा अलिअलि गोरो कालो भएको गाउँको र कोदाव पिठो मुसेर खाएको, सिलेन त पुरै मैदै खाएको होइन नि। मेरा बा अर्की कति ठुला पनि आएछन्। ए बुढी भइजाउ गाँठे, गाला सुकेछन्, दाँत झरेछन्। ए मोटी जवानीमा मोटी थियौ स्याउ जस्ता थे गाला तिम्रा जवानीमा, ए बुढी भइछौ छोटे चन हारझाला, भिरमा नजाऊ कले तान्छ र। चिच्याउ न पैसा छँदै जाम भन्दा मानिनौ, नाति पाइछौ कले लान्छ र। मेरा बा ठुला आऊ, तिमीहरू म त जमाना दौदरी हौ नि, मेरो एउटा गाईलाई तिमीले दामले फेर्ता गरे अझ आ गर्ने गाई माका साउमा आउने नि। होइन गाँठी होइन, मान्छे हो यो, मान्छे हो। आऊ आऊ एकचोटि थिरी गरे नि, गीत पनि गाउने हो, नाच्ने हो। यहाँ बसेर ओ त्यहाँ ठुलीहरूलाई नजर त दिएको छैन। यसो अझ यसो भन्दै के, हे तिमीलाई लान पात किलिप काँटा छपाउँथे, घरकीलाई धपाउँथे। हो कि मक्ख परियो छन् मेरो गीत गाइदियो। मेरा बा यो बिना योजनाको कहाँ छ? योजनामा जन्मदै जन्मेन। सम्पर्क साथी हाँस्नु नि गाँठे प्रमुख कता लिस्नु कता राखेका छन् लिस्नु। यिनी त हेर माया लागेर त होला नि, उहाँकी मान्छे यहाँ आएकी हेर्ने, पक्कै पनि नम्बर माग्न आएकी हुन् कि यिनीहरू। अय्या बाबु कलाकारले भरियो ठाउँ रहेछ नि यो। ए सिले आ बाबु आ तान आऊ, अरू तान्ने जस्तो कोही चाहिँ छैन त्यहाँ। मेरा बा जुत्ता पनि बर्खा लाउने गम्बोट जस्तो रहेछ। ल मेरा बा हात त कल्या रहेछ, ज्यान बुढो भए पनि मन बुढो हुन्न भन्थे। I love you Sadewa.
गए महादेव बाबु, ए महादेव कता भाँडो माझी आएछन्। ए महादेव आऊ आऊ, कम here. English बुझ्दैनन् क्या, इधर आयन्ती, संस्कृत पनि बुझेन। ए माधव, अच्युतम केशवम रामना रामयम केशवम माधवम माधवम। ए महादेव छँदै छैन गाँठी, ल ठिकै छ। कहाँ? ए मेरा बा पूर्व उद्योग मन्त्री सञ्चय राम्रै हुनुहुन्छ। ठिकै छ, 5 रुपियाँ ल्याउनुहोस् न। मलाई मेरा बा भेट्न मन लागेको थियो, विधि आज भेट भयो। मेरो त ज्यान चिलाउँछ, तपाईँको पनि चिलाउँछ। मैले त नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। पुष्करले पनि त्यही हो क्या, होइन? हाँसिया छन् त गाडी। शिला नानी, योगराज पोखरेल, मेरा बा राजेन्द्र कँडेल, धेरै यसका टाउका बाँदरले हौदिएछ, सबै रातो छ। ये मेरा बा पङ्गेनी विष्णु गोविन्द राजेन्द्र पोखरेल प्रसिद्धि ढकाल, छोटा कपडा लाएर इज्जत नफाल भनिदियो झुमले, हो कि होइन? ल अब बुढो मान्छे यहाँ आएपछि आज दुई चारवटा कुरा गर्नै पर्छ, धेरै समय छैन। पुष्कल बाबु मर्नै बाँकी छ, मरेर फेरि फेरि बाँच्न पनि पर्यो, मारेर छोड्नु भएन नि। पहिले मर्यो गाउनु पर्यो, त्यहाँदेखि फेरि बाँच्यो गाउनु पर्यो, त्यो पनि छ। तर साह्रै मिठो स्वरको धनी मान्छे, जति राम्रो स्वर पनि त्यस्तै, रचना पनि त्यस्तै। तर खै कपाल कहिले काट्छन् र बिहा गरिदिउँला भन्यो। म बुढो यत्तिकै मर्ने भए आज त सिलुवा पछि लाएर छन् भयो। तपाईँ हो माधव, स्ट्यान्ड अप। आज त कार्यक्रम चलाउने भनेर जुत्ता नयाँ, पैन्ट नयाँ, दसैँका दिन टिको लाउनु जति आजै लागेछ। ल ल एकचोटि यहाँ स्ट्यान्ड अप न। एउटा कुरो भनिदिउँ, तपाईँले यत्रो बेर कार्यक्रम चलाउनुहुन्छ तर बुढो मान्छेले कहिले झुट पनि बोल्दैन। एउटा गजल भन्छु, वा वा भन्नुहोस् है। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, वा वा भन्नु। तपाईँले बाख्रा पाल्नु भएको छ, त्यही भएर वा वा राम्रो गर्नु। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, म कार्यक्रम सञ्चालक हुँ भनेर खुब ठुलो हुनुहुन्छ माधव बाबु, तर तपाईँको पाइनको चेन खुला छ। खङ्ग्राङ्गै भयो गाँठे। उहाँ र म त मोटाइमा बराबरै हो कि। ल ठिकै छ, ज्यान मोटो भए पनि बुद्धि तिखो छ कि। स्वर त नारायण गोपालले गोर्खा भनेर जिम्मै दिएको हो नि। कति ठाउँ छ कति पुष्करले जस्ता गीत नगाएर पो मात्र नभए म कहाँ पुग्थेँ पुग्थेँ। ए पुर्खतम पौडेल पनि आएर रहेछ। योगराज बाबुले गीत गायो होइन हो, कम हेर। यिनले के गीत गायो भने होइन, टेन्सन हटाइदेऊ हो कि होइन? भैँसीले दुध मलाई दिन्न, ए जेठान तुरी बहिनीलाई घर पठाइदेऊ। गाउन बाँकी छ। यिनले एउटा गीत गाएका छन् कि टेन्सन हटाइदेऊ भैँसीले दुध मलाई दिन्न, भैँसीले यिनलाई दुध दिने, यो भैँसीको पाडो हो। गीत सोचेर गाउनु पर्छै पर्दैन। तर मान्छे चाहिँ लेक्चर हो, धेरै पढ्यो छन् यिनी मान्छेले, राम्रो छ। आज बाल नकाटिकन आएछन्। पातलो यिनले सधैँ इँटा बाँधेर हिँड्छन् यता, कहाँनिर केले उडाउँछ भन्ने भरै हुन्न। त्यही भएर एकचोटि ताली बजाइदिनु होला, स्याबास। अब यहाँ कलाकारको गुणगान गाएरै सकिन्न, कलाले भरिएका छन् सबै। अब प्रसिद्धि त नाचेर गयो, ढल्क उद्रेको चली, उद्रेको चली खै कहाँ उद्रो, खै देखाउ त कहाँ उद्रेको। एकचोटि उठ नि, ए उद्रेको हो कि उधार दिएका हुन्, उधार दिएका हुन्, कसले हो? बिछिआएछन् के केटाहरू। ल्या ठिकै छ। म बुढो मान्छे जहाँ गएर पनि एउटा मनको व्यथा, मेरा छोराछोरीको पीडा सुनाउँछु, त्यति सुनाउन पर्यो। मेरो पाँच भाइ छोरा पाँच बहिनी छोरी थिए सोमप्रसाद बाबु। पाँच भाइ छोरा थिए पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले बुढा बुढी टकराक र टुक्रुक कहिले हुन्छ थाहा छैन घुक्रुक। यति राम्रो गीत गाएँ, कसैले ताली बजाए। मेरा ती पाँच भाइ छोरा थिए, आज त्यस्तो पर्यो।